हेलो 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 एभ्रिवान, सबैजनालाई स्वागत छ। सो योभन्दा अगाडिको क्लासमा हामीले रदरफोर्डको एटोमिक मोडल पढेको थियौँ, जसलाई हामी अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट पनि भन्थ्यौँ। त्यो पढिसकेको छौँ है त हामीले। सो रदरफोर्डमा के डिफेक्ट थियो भन्दा रदरफोर्डमा चाहिँ इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि घुम्छ त भनियो, तर त्यो इलेक्ट्रोन चाहिँ के हो त? चार्ज पार्टिकल हो क्या। यदि चार्ज पार्टिकल चाहिँ एसिलरेट गरिरहेको छ भने के हुन्छ त? त्यसले इनर्जी कन्टिन्युसली लस गर्छ। सो लस गर्दै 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 त्यो इलेक्ट्रोन चाहिँ कहाँ आएर कोल्याप्स हुन्छ भन्दा न्युक्लियसमा आएर कोल्याप्स हुन्छ। न्युक्लियसमा आएर कोल्याप्स भयो भने एटम के हुन्छ त? स्टेबल हुँदैन क्या। जस्तै म यहाँ बोलिरहेको छु नि, म पनि एटमले बनेको छु। अब एटम नै कोल्याप्स भएको थियो भने त म यहाँ हुन्थेँ त? हुँदैन थियो। यो स्मार्ट बोर्ड यहाँ हुन्थ्यो होला त? हुँदैन थियो। केही पनि रहँदैन थियो क्या। सो त्यो त्यसरी चाहिँ कोल्याप्स चाहिँ हुँदैन। सो के चाहिँ हुन्छ त भन्ने कुरा चाहिँ यहाँ बोर्स एटमिक मोडलले भनेको छ क्या। सो बोर्स एटमिक मोडलमा फर्स्ट पोस्टुलेट के हो भन्दा यो जुन इलेक्ट्रोन छ नि, यो न्युक्लियस भयो, यो न्युक्लियस भयो, न्युक्लियसको यो यसलाई हामी के भन्छौँ? सेल अथवा अर्बिट भन्छौँ क्या। एसएचइएलएल सेल है, फेरि त्यो खाने सेल होइन नि, सिइएलएल सेल बोटानीमा पढ्ने सेल पनि होइन, एसएचइएलएल सेल भन्छ यसलाई अथवा अर्बिट भन्छ है त। बोर्स एटमिक मोडल हामी पढ्दैछौँ आज। सो बोर्स एटमिक मोडलको फर्स्ट पोस्टुलेट चाहिँ के हो भन्दा अहिले त्यो नोट यस पछाडि आइहाल्छ। फर्स्ट पोस्टुलेट भनेको चाहिँ इलेक्ट्रोन चाहिँ के गर्छ भन्दा इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि यसरी घुम्छ क्या। यो इलेक्ट्रोन चाहिँ, यो मैले देखाएको इलेक्ट्रोन भयो, इलेक्ट्रोन चाहिँ न्युक्लियसको यसरी वरिपरि घुम्छ। यसलाई हामी के भन्छौँ भन्दा यसलाई हामी अर्बिट अथवा सेल भनेर भन्छौँ, अर्बिट अथवा सेल भनेर भन्छौँ है त, सेल भनेर भन्छौँ। अनि यसैलाई के भन्छौँ भन्दा यही अर्बिट अथवा सेललाई के भन्छौँ? इनर्जी लेभल भनेर भन्छौँ है। हेर है, कुरा एउटै हो। इनर्जी लेभल भनेको पनि कुरा के हो त? एउटै हो, Energy level. Okay, energy level. So electron चाहिँ न्युक्लियसको वरिपरि यसरी घुमिरहन्छ क्या। अब त्यस्तो डिपली चाहिँ तिमीहरूले जान्नु पर्दैन। सो के रहेछ त? इलेक्ट्रोन चाहिँ के हुन्छ त भन्दा न्युक्लियसको वरिपरि फिक्स सर्कुलर पाथमा घुम्छ। त्यो सर्कुलर पाथलाई हामी के भन्छौँ? यो सर्कुलर पाथलाई हामी अर्बिट अथवा सेल भन्छौँ अथवा यसैलाई इनर्जी लेभल भन्छौँ क्या, बुझ्यौ? अब यसलाई चाहिँ यो फर्स्ट सेललाई n is equal to 1 भन्छौँ, सेकेन्ड सेललाई n is equal to 2 भन्छौँ, थर्ड सेललाई यहाँ होला n is equal to 3 भन्छौँ, n is equal to 4 भन्छौँ, एन्ड सो अन है त, बढ्दै बढ्दै जान्छ। यो फर्स्ट सेललाई हामी के सेल भनेर रिप्रेजेन्ट गर्छौँ है त। पछि क्वान्टम नम्बर पढ्दा फेरि यो कुरा आउँछ। यसलाई के सेल भनियो, यसलाई L shell, n is equal to 3 छ भने M shell, n is equal to 4 छ भने N shell, and so on है त। सो इलेक्ट्रोन चाहिँ यसरी सर्कुलर पाथमा घुमिरहन्छ। सो एउटा इलेक्ट्रोन यो अर्बिटमा घुम्दैछ भने यो जुन इलेक्ट्रोन छ, यो इलेक्ट्रोन यो सर्कुलर पाथ यानि कि यो अर्बिटमा घुम्दैछ भने यो इलेक्ट्रोनको लागि इनर्जी लेभल के हो त? यो अर्बिट नै हो है त। इनर्जी लेभल भनेको के हुन्छ त? कन्सट्यान्ट हुन्छ पार्टिकुलर इलेक्ट्रोनको लागि। सो यो इलेक्ट्रोनको इनर्जी चाहिँ यो सेलभरि के हुन्छ त? कन्सट्यान्ट भइरहन्छ क्या, कन्सट्यान्ट भइरहन्छ, कन्सट्यान्ट भइरहन्छ। त्यसैले हामी के भन्छौँ? इनर्जी लेभल भनेर भन्छौँ। बुझ्यौ कुरा? सो यो सेलमा भएको अथवा यो अर्बिटमा भएको इनर्जीलाई हामी के भन्छौँ? इनर्जी लेभल भन्छौँ। यति कुरा क्लियर छ? यति कुरा क्लियर छ नि? सो यो कुरा भन्नु क्या फर्स्ट पोस्टुलेट। अनि अर्को के कुरा गरेको छ त भन्दा अर्को कुरा के गरेको छ त? क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टमको कुरा गरेको छ क्या। हेर ल, एउटा स्लाइडमा गरिदिन्छु अनि त्यस पछाडि म फेरि सबै एक्सप्लेन गर्छु एकचोटि। Quantization of angular momentum, quantization of angular momentum. अब यो भनेको चाहिँ के हो त भन्दा एङ्गुलर मोमेन्टम के हुन्छ? क्वान्टाइज हुन्छ। मतलब क्वान्टाइजेसनको मिनिङ फिक्स्ड हुनु हो क्या, फिक्स्ड हुन्छ क्या। त्यो फिक्स्डमा मात्र के हुन्छ त? इलेक्ट्रोन रिभल्भ गर्छ। So quantization of angular momentum MVR हो एङ्गुलर मोमेन्टमको फर्मुला। यो चाहिँ एच बाई टू पाई क्या, NH by two pi, MVR is equal to NH by two pi. So electron चाहिँ कस्तो अर्बिटमा घुम्छ भन्दा angular momentum is equal to NH by two पाईको फर्ममा जुन हाम्रो एक्जिस्ट गर्छ नि, त्यो इनर्जीमा, त्यो अर्बाइटलमा मात्र, त्यो अर्बिटमा मात्र के हुन्छ त? इलेक्ट्रोन घुम्छ क्या। जस्तै कि MVR is equal to NH by two pi. अब एन भनेको के हो त? एन भनेको सिम्पली नम्बर अफ इन्टिजर भन्न खोजेको क्या। सो एच बाई टू पाई त two H by two pi, three H by two pi यस्तो छ भने मात्रै के हुन्छ त? इलेक्ट्रोन चाहिँ त्यो सेलमा मात्रै राउन्ड हान्छ, त्यो सेलमा मात्रै घुम्छ। सो यहाँ हेर, यो एन is equal to 1 भयो, यो एन is equal to 2 भयो। So n is equal to 1 र एन is equal to 2को बिचमा कति नम्बर छ? 1 र 2को बिचमा कति नम्बर हुन्छ? एकदम धेरै नम्बर हुन्छ नि होइन, एकदम धेरै नम्बर हुन्छ क्या। ल यहाँ बिचमा एउटा छ अरे। सो यो पाथमा चाहिँ इलेक्ट्रोन घुम्दैन क्या, यो पाथमा चाहिँ इलेक्ट्रोन घुम्दैन। किन भनेको एन भनेको इन्टिजर हो, एनको भ्यालु भनेको कि त 1 कि त 2 कि त 3 हुन्छ। सो कि त एच बाई टू पाई हुनु पऱ्यो, कि त टू एच बाई टू पाई हुनु पऱ्यो, कि त थ्री एच बाई थ्री पाई हुनु पऱ्यो। सो यो केसमा मात्र के हुन्छ त इलेक्ट्रोन यसरी रिभल्भ गर्छ है त। यो भयो सेकेन्ड। अब थर्ड भनेको के को कुरा आउँछ भन्दा एक्साइटेसन र डिएक्साइटेसनको कुरा आउँछ क्या। सो यहाँ हेर, यो के छ यहाँ एन is equal to 1मा छ यो इलेक्ट्रोन। अब यदि यो इलेक्ट्रोनले हेर है, यो इलेक्ट्रोनले के गर्यो त, यो इलेक्ट्रोनले कतैबाट इनर्जी पायो अरे, कतैबाट इनर्जी पायो भने के हुन्छ त, इनर्जी पायो भने यो एक्साइटेसनमा जान्छ। एन is equal to 1बाट jump भएर n is equal to 2, n is equal to 3, अब कतिमा कस्तो इनर्जी पाएको छ त्यही अनुसार माथि जान्छ। सपोज गर यहाँ एक्साइटेसन भएर n is equal to 2मा पुगेको छ। सो एक्साइटेसन भएको छ, सो यसलाई भन्छौँ एक्साइटेसन। सो माथि पुगेपछि यो के हुन्छ, यो एकदमै धेरै अनस्टेबल हुन्छ। धेरै अनस्टेबल भएको कारणले यो आफ्नो ग्राउन्ड स्टेटमै झर्न खोज्छ। सो यो ग्राउन्ड स्टेटमा झर्दा चाहिँ यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट गर्छ क्या, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट गर्छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको मैले अस्तिको क्लासमा भनेको छु, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको के हो त, arrangement of different electromagnetic radiation भनेको के हो त भनेको त्यो एक्सरे वा त्यो पढ्यौँ नि हामीले, Ram I visited you at Xavier University, त्यो सबैलाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्छौँ। अब हो त्यस्तै रेडिएसन यसले इमिट गर्छ क्या, यो इलेक्ट्रोनले इमिट गर्छ अनि आफू ग्राउन्ड स्टेटमा पुग्छ। अब यदि यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ if electromagnetic radiation चाहिँ भिजिबल रिजनमा पऱ्यो भने, यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ भिजिबल रिजनमा पऱ्यो भने हाम्रो आँखाले त्यो रे देख्न सकिन्छ, नभए देख्न सकिँदैन है त। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ if visible रिजनमा पऱ्यो भने आरओवाई रोएजिबी भनेर पढेको थियौँ। यदि त्यो भयो भने चाहिँ हामी हाम्रो आँखाले त्यो रेलाई देख्न सक्छौँ, नभए त्यसलाई देख्न सक्दैनौँ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो है। ल फेरि भन्नु भन्दैछौ, फेरि हेर, अब यहाँबाट हेर ल। सो फर्स्टमा पोस्टुलेट्सहरू हेर त के रहेछ, electrons are revolving around the nucleus in a fix circular path है त। एउटा सर्कुलर पाथ हुन्छ होइन, जुनमा चाहिँ इलेक्ट्रोन घुमिरहन्छ। त्यो पाथलाई हामी के भन्छौँ भन्दा त्यो पाथलाई हामी सेल अथवा अर्बिट भन्छौँ। अनि त्यो सेललाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ, के सेल होइन, एल सेल, फर्स्टको लागि K shell, n is equal to first अर्बिटको लागि के सेल, सेकेन्ड अर्बिटको लागि एल सेल, थर्ड अर्बिटको लागि एम सेल, फोर्थ अर्बिटको लागि एन सेल, अर्को छ भने ओ सेल, त्यसरी बढ्दै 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 जान्छ है त। लौरा गामिङ यसले गर्दा फ्लेम कलरेसन हुन्छ। म फ्लेम कलरेसनको कुरा म फेरि भन्छु ल। अर्को हेर, the energy associated with the electrons in a particular shell which is known as energy level है त। ल पार्टिकुलर सेलको लागि यो इलेक्ट्रोनको लागि के हो त, इनर्जी के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ यो पुरै सेलमा। त्यसैलाई हामी के भन्छौँ, इनर्जी लेभल भन्छौँ क्या। इनर्जी लेभल त्यसलाई भन्ने हो है त। सिम्पल कुरा, the energy associate with the electrons in a particular shell, त्यो सेलमा चाहिँ एउटा इलेक्ट्रोनको इनर्जी के हुन्छ, सेम हुन्छ भनेको छ क्या। Energy of an electron in a circular path remains constant. Energy बढ्दैन पनि घट्दैन पनि, गोलो घुमिरहन्छ क्या। यदि एउटा सेल हो भने त्यो सेलमा गोलो घुमिरहन्छ, इनर्जी के हुन्छ त, कन्सट्यान्ट हुन्छ। इनर्जी के हुन्छ, कन्सट्यान्ट हुन्छ। बाहिरबाट यदि हामीले एक्सटर्नल इनर्जी दियौँ भने एक्साइटेसन भएर अर्को इनर्जी लेभलमा जान्छ, फेरि स्टेबल कन्डिसन खोज्दाखेरि त्यो मुनि झर्ने हो क्या। तर एउटामा मात्रै, यो गोलोमा मात्रै हेर्छौँ भने यो पार्टिकुलर सेलमा चाहिँ यो न्युक्लियस छ, यो पार्टिकुलर सेलमा हेर्छौँ भने यो चाहिँ के हुन्छ त, यसको इनर्जी लेभल के हुन्छ त, कन्सट्यान्ट हुन्छ, अथवा इनर्जी के हुन्छ, यसको इनर्जी कन्सट्यान्ट हुन्छ। त्यसैलाई हामी इनर्जी लेभल भन्छौँ क्या। यो सेललाई नै इनर्जी लेभल भन्ने हो क्या वास्तवमा चाहिँ। ठिक छ, बुझ्यो यो कुरा, बुझिन्छ होला है। सो अर्को हेर, electron revolve only in those orbit in which the angular momentum of moving electrons are quantized. Quantize भनेको फिक्स नम्बर क्या, क्वान्टाइज भनेको फिक्स नम्बर। त्यो फिक्स नम्बरमा मात्र के हुन्छ त, इलेक्ट्रोन रिभल्भ हुन्छ क्या। सो एन is equal to 1मा revolve हुन्छ, अर्को एन is equal to 2मा revolve हुन्छ क्या। फर्स्ट अर्बिटमा रिभल्भ हुन्छ, अर्को सेकेन्ड अर्बिटमा रिभल्भ हुन्छ। सो 1 र 2को बिचमा त कति हुन्छ नि त ग्याप होइन, 1.1, 1.6, 1.148। So त्यस्तोमा चाहिँ हुँदैन क्या, जस्ट इन्टिग्रल मल्टिपलमा हुन्छ। कसको? एच बाई टू पाईको। This is called quantization of angular momentum. So angular momentum तिमीहरूलाई फिजिक्समा बियाक सरले मजाले पढाउनुहुन्छ के हो भन्ने कुरा। यहाँ सिम्पली म फर्मुला लेखाइदिन्छु। एलले रिप्रेजेन्ट गरिन्छ एङ्गुलर मोमेन्टमलाई। L is equal to MVR, MVR is equal to के हो त? MVR is equal to integral multiple NH by two pi है त, एनएच बाई टू पाई। यो चाहिँ बोर्सले भनेको, तर बोर्सले यो फर्मुला चाहिँ के हो, कहाँबाट आएको, केही पनि कुरा गरेको छैन क्या। जस्ट यो फर्मुला चाहिँ भनौँ, तर यो कहाँबाट आयो त, हो चाहिँ के हो त भन्ने कुरा उसले भनेन। जस्ट यस्तो हुन्छ हुन्छ मात्रै भनौँ, तर कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ उसले एक्सप्लेन गरेको छैन है त। MVR is equal to NH by two pi भयो। सो एम भनेको के हो त? यहाँ एमको मिनिङ के हो? एम भनेको mass of electron, mass of electron. अनि भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन। भीको मिनिङ के हो त भन्दा भेलोसिटी अफ इलेक्ट्रोन। अनि आर भनेको चाहिँ रेडियस अफ, are भनेको radius of nth orbit, radius of nth orbit, यो आर भयो। अर्को एन भनेको जस्ट इन्टिजर भयो है त, इन्टिजर। यसको भ्यालु कति? 1 2 3 dot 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 हुँदै जान्छ। अर्को एच भनेको के हो त? एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट। अनि टु पाई भनेको त कन्सट्यान्ट भइहाल्यो, टु पनि कन्सट्यान्ट, पाई पनि कन्सट्यान्ट हुन्छ है त, पाई पनि कन्सट्यान्ट हुन्छ। सो यति कुरा हामीले याद गर्नु पर्यो है त, यति कुरा हामीले याद गर्नु पर्यो। सो एच भनेको के हो त? प्ल्याङ्क्स कन्सट्यान्ट। यसको भ्यालु कति हुन्छ? यसको भ्यालु कति हुन्छ? मैले अस्तिको क्लासमा पनि भनेको थिएँ। यसको भ्यालु हुन्छ 6.62 into 10 to the power minus 34 joule second, joule second है, जुल सेकेन्ड। युनिटमा ध्यान दिने ल, युनिटमा एकदम ध्यान दिनुपर्छ तिमीहरूले। युनिट मिस्टेक भयो भने सबै मिस्टेक हुन्छ क्या। अनि जस्तै यस्तो कन्सट्यान्ट छ नि, यस्तो कन्सट्यान्ट क्वान्टिटीको चाहिँ यदि हामी युनिट निकाल्छौँ भने कसरी निकाल्ने त? हेर, जुनै पनि कन्सट्यान्टको युनिट निकाल्नु पर्यो भने के गर्ने त भन्दा फर्मुला हेर्ने क्या। यहाँ एच छ नि, सपोज तिमीहरूलाई एच भनेको के हो थाहा छैन, एच भनेको के हो थाहा छैन, त्यसको युनिट निकाल्नु पर्यो भने कसरी निकाल्छौ? अहिले पो मैले जुल सेकेन्ड भने त ए अँ जुल सेकेन्ड हुँदो रहेछ भन्ने कुरा थाहा भयो, तर एचको थाहा भएन भने यो तिमीहरूलाई एचवाला फर्मुला जान्नु पऱ्यो क्या, जुनसुकै जान्दा पनि हुन्छ। अघिल्लो क्लासमा मैले एउटा E is equal to HF भनेर फर्मुला लेखाएको थिएँ। अब यहाँबाट तिमीले एचको युनिट के हुन्छ त, एचको युनिट के हुन्छ त्यो थाहा पाउनु पऱ्यो भने के गरिदिने सिम्पली भन्दा or H is equal to के लेख्न पाइन्छ यहाँ? ई बाई एफ लेख्न पाइन्छ नि होइन। H is equal to E by F लेख्न पाइयो। अनि or H E into 1 by F, therefore H is equal to E into 1 by frequency भनेको के हो त? टाइम टेकन हो नि त होइन। वेबमा पढ्छौ तिमीहरूले, फ्रिक्वेन्सी भनेको कति रिभोल्युसन पर सेकेन्डलाई फ्रिक्वेन्सी भन्छ। सो 1 बाई एफ भनेको के हो त? टाइम टेकन हो। अब एच भनेको, ई भनेको के हो? इनर्जी। इनर्जीको युनिट के हो? जुल। अनि इन्टु टाइमको युनिट के हो? सेकेन्ड। सो एचको युनिट के रहेछ त? जुल सेकेन्ड रहेछ नि त। सो यसरी हामीले पत्ता लगाउनु पर्छ क्या युनिट है त। युनिट कुनै पनि कन्सट्यान्टको युनिट निकाल्नु भयो भने यसरी गर्ने, रटेको राम्रो, एकदम राम्रो, एकदम सकिहालिन्छ होइन। जुल सेकेन्ड लेखिदियो सकिहाल्यो। आउँदै आएन भने चाहिँ यस्तो ट्रिकहरू, ट्रिक भन्दा पनि यो त नियम नै हो, यसरी गर्ने। जस्तो कि अर्को हेर example, PV is equal to एनआरटीमा, PV is equal to एनआरटीमा are भनेको के हो त? युनिभर्सल ग्यास कन्सट्यान्ट हो है त। अब यसको युनिट थाहा पाउनको लागि हामी के गर्छौँ, यो आरलाई एकातिर ल्याइदिने, आरलाई एकातिर ल्याइदिने, अनि यहाँ के लेख्ने? बाई एनटी हुन्छ यहाँ, अनि माथि पिभी हुन्छ। अब आरको युनिट निकाल्नु पर्ने छ, फेरि अरूको युनिट चाहिँ हामीलाई थाहा हुनु पर्यो नि, फेरि कन्सट्यान्टको पनि थाहा नहुने, अरूको पनि थाहा भएन भने चाहिँ गर्न सकिँदैन नि फेरि होइन। यिनीहरूको त थाहा हुनु पर्यो नि त। आरको युनिट के हो त, युनिभर्सल ग्यास कन्सट्यान्टको युनिट के हो त भन्ने कुरा थाहा पाउनको लागि हामीले प्रेसरको युनिट थाहा हुनु पर्यो। प्रेसरको युनिट के हो? एटिएम। भोल्युमको युनिट के हो? लिटर। एन भनेको के हो? Number of moles. T भनेको के हो त? टी भनेको टेम्परेचर होइन, केल्भिनमा देखिन्छ नि होइन, देखिन्छ होला केल्भिनमा। सो देयरफोर आरको युनिट के रहेछ त?
लिटर, अब यसलाई मजाले यसरी लेखिन्छ, liter ATM per mole per kelvin यसरी लेखिन्छ क्या। सो आरको unit litre ATM per mole per kelvin। यसरी हामीले फिजिक्स, केमिस्ट्री जुनसुकै सब्जेक्टमा पनि यो कुरा गरेर कुनै पनि कन्सट्यान्ट क्वान्टिटीको के गर्न सक्छौँ त? युनिट डिटरमाइन गर्न सक्छौँ है त। सो यो पोस्टुलेटले चाहिँ के भन्यो भन्दा यदि MVR is equal to NH by 2 pi छ भने मात्रै यो के हुन्छ त? रिभल्भ हुन्छ क्या। जस्तो कि एनएच बाई 2 पाई चाहिँ के भन्न खोजेको त भन्दा ल 1 h by 2 pi MVR is equal to यो छ, अथवा 2 h by 2 pi अथवा 3 h by 2 pi हो, यस्तो फर्ममा छ भने मात्रै त्यो अर्बिटमा मात्रै के हुन्छ त? इलेक्ट्रोन रिभल्भ गर्न सक्छ, नभए गर्दैन क्या। सो 1 h by 2 pi भनेको के हो त? ल एच बाई 2 पाई भयो होइन, यो भनेको अर्को एच बाई पाई भयो, अर्को 3 by 2 h by pi। So यसरी यो अर्बिटमा मात्रै के हुन्छ त? इलेक्ट्रोन रिभल्भ गर्छ क्या। योभन्दा बिचकोमा चाहिँ इलेक्ट्रोन रिभल्भ गर्ने भएन, कसको अनुसार? बोर्सको अनुसार क्या। सो यहाँ चाहिँ यो एन is equal to 1 र एन is equal to 2 को बिचमा यो जुन पहेँलो मैले डट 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 देखाएँ नि, हो यस्तो खालको सेलमा चाहिँ के हुन्छ त? रिभल्भ गर्दैन, इलेक्ट्रोन्स do not revolve. यो भयो क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम है त। ठिक छ, बुझिरहेछ कुरा? Very good Sapna. Joule per mole per kelvin, अर्को युनिट हुन्छ क्या, यो आरको युनिट धेरै हुन्छ, आरको युनिट धेरै हुन्छ, 8 liter ATM per mole per kelvin अथवा joule per mole per kelvin अनि calorie per mole per kelvin पनि हुन्छ है त। त्यही अनुसार भ्यालु पनि फरक फरक हुन्छ क्या। यो टर्ममा लेख्यो भने आरको 0.0821 हुन्छ, जुलको टर्ममा लेख्यो भने 8.312 हुन्छ, क्यालोरीको टर्ममा लेख्यो भने 2 हुन्छ क्या। Angular momentum means that the electron can revolve around the nucleus only particle where its angular momentum is। त्यही हो, त्यही हो। क्वान्टाइजेसन भनेको फिक्स नम्बर भन्न खोजेको क्या, त फिक्स नम्बरमा मात्रै इलेक्ट्रोन घुम्छ। फिक्स नम्बर चाहिँ के हो त भन्दा n is equal to 1, n is equal to 2, n is equal to 3 लाई हामी फिक्स नम्बर भनेको हो क्या। यहाँ चाहिँ बुझिन्छ यो कुरा? सिम्पली पोस्टुलेट लेख भन्यो भने यही कुरा लेखिदिने हो क्या तिमीहरूले, यही कुरा लेखिदिने। अनि L is equal to MVR or MVR is equal to NH by 2 pi, M भनेको मास अफ इलेक्ट्रोन, भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन, are भनेको radius of nth orbit, N भनेको जस्ट सिम्पल इन्टिजर भइहाल्यो, एच भनेको प्लाङ्क्स कन्सट्यान्ट, यसको भ्यालु यति। यसरी हामीले लेख्न सक्नुपर्छ है त। ल यो भयो पोस्टुलेट्सहरू पढ्दैछ, बुझिरहेछ कुरा? अथवा तिमीहरूलाई सर मिसहरूले जस्तो नोट लेखाइदिनु भएको छ त्यस्तै पढ्यो भने पनि मोर देन इनफ हो क्या, मोर देन इनफ हुन्छ है। जुन सजिलो लाग्छ त्यही पढ्ने हो क्या। ठिक छ, बुझिँदैछ? 1.987लाई लगभग हामी 2 मान्छौँ क्या, 2 calorie per mole per kelvin. Okay Yuvraj, 1.987लाई लगभग 2 मान्ने चलन छ क्या। एमबिआर भनेको एङ्गुलर मोमेन्टम हो, एमबिआर भनेको एङ्गुलर मोमेन्टम क्या। लिनियर मोमेन्टमलाई तिमीले आरले, लिनियर मोमेन्टमलाई आरले मल्टिप्लाई गर्यो भने तिम्रो एङ्गुलर मोमेन्टम आउँछ क्या। रोटेसनल मोसन, सर्कुलर मोसनमा पढ्नुपर्छ तिमीहरूले। अहिले यति मात्रै फर्मुला मात्रै याद गरिराख न अहिलेलाई। यस 8.32 हुन्छ। Why does not electron jump into nucleus? Electron चाहिँ किन न्युक्लियसमा जम्प हुँदैन भन्दा दुईवटा फोर्सले यहाँ ब्यालेन्स गरिरहेको हुन्छ क्या। यहाँ हेर त, यो इलेक्ट्रोन र यसको बिच, न्युक्लियसको बिच इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुन्छ, पोजिटिभ नेगेटिभ, अनि यता सेन्ट्रिपिटल फोर्स पनि लागिरहेको हुन्छ एमबी स्क्वायर बाई are क्या। सो उताबाट पनि एउटा फोर्स लागिरहेको छ, यताबाट पनि एउटा फोर्स लागिरहेको छ। त्यो फोर्स चाहिँ के हुन्छ भन्दा त्यो फोर्स चाहिँ इक्वल हुन्छ। अब यताको फोर्स धेरै भएको थियो, इलेक्ट्रोस्ट्याटिक फोर्स धेरै भएको थियो भने यो दुईवटा बिच एट्र्याक्सन हुन्थ्यो, न्युक्लियसतिर आउँथ्यो होला इलेक्ट्रोन। अथवा सेन्ट्रिपिटल फोर्स यता बढी थियो भने यो इलेक्ट्रोन उता बाहिर हुर्तिन्थ्यो होला। तर दुइटै ब्यालेन्स भएको कारणले उता पनि जाँदैन, यता पनि आउँदैन, यो आफ्नो सर्कुलर ओर्बिटमा वरिपरि घुमिरहन्छ क्या। बुझ्यौ अनिस? बुझ्यौ अनिस? अनिस भाइ बुझ्यौ? यो centrifugal force, centrifugal force MB square by R. Sorry मैले सेन्ट्रिपिटल भने, सेन्ट्रिफ्युगल हो ल, सेन्ट्रिफ्युगल।
यस, इलेक्ट्रोस्ट्याटिक र सेन्ट्रिपिटल फोर्स इक्वल भएको हुनाले यस्तै यो कुरा है त। तिमीहरू यो कुरा मोडर्न फिजिक्समा पनि पढ्छौ क्या, मोडर्न फिजिक्समा पनि एटमिक स्ट्रक्चर भन्ने लेसन छ होला नि त, त्यहाँ पनि यो कुरा पढ्छौ, झन् डिटेल पढ्नुपर्छ झन्। यस्तो यस्तो कुराहरू चाहिँ एङ्गुलर मोमेन्टमको कुराहरू भयो है त। ल यहाँ पनि अब नेक्स्टमा जाउँ, हेर धेर अलमल नगरौँ। ल हेर, when electron absorb certain amount of energy, electron jumps from lower energy level to higher energy level, it is called excitation of energy भनेको छ क्या। ल लोवर एनर्जी लेभल, सपोज यो लोवर एनर्जी लेभल छ है त। ल एन is equal to 1 नै सपोज गरौँ। यो यसमा एउटा इलेक्ट्रोन छ। अब यो इलेक्ट्रोनले के गर्यो त, यो इलेक्ट्रोनले कहीँबाट इनर्जी पायो क्या, इनर्जी पायो मतलब हिट इनर्जी पायो, लाइट इनर्जी पायो, जस्तो सुकै इनर्जी पाए पनि यसले यदि if energy पायो भने, यो इलेक्ट्रोनले इनर्जी पायो भने के हुन्छ, इनर्जी पायो भने के हुन्छ, यो एक्साइटेसन भएर माथि जान्छ क्या। तिमी आनन्दले बसिरहेको छौ ग्राउन्ड स्टेटमा, n is equal to 1 suppose यसको लागि ग्राउन्ड स्टेट हो अरे, तिमी आनन्दले घरमा ग्राउन्ड स्टेटमा बसिरहेको छौ, तिमीलाई कसैले 10,000 रुपियाँ दियो अरे, त्यो 10,000को तिमी के गर्छौ अब, के के गर्छौ गर्छौ होइन, लुगा किन्ने हो कि बाहिर खान जाने हो कि फिल्म हेर्ने हो कि, तिमी स्टेबल हुन्छौ त? हुँदैनौ नि त होइन, स्टेबल हुँदैनौ तिमी, स्टेबल हुँदैन, तिमी चुलबुल हुन्छौ क्या त्यतिखेर। त्यस्तै कुरा इलेक्ट्रोनको लागि पनि लागु हुन्छ। यदि इलेक्ट्रोनले कहीँबाट एक्सटर्नल एजेन्टबाट इनर्जी पायो भने, जस्तोसुकै इनर्जी होस् क्या, हिट लाइट जस्तोसुकै इनर्जी पायो भने यो चाहिँ अब के हुन्छ त, इलेक्ट्रोन चाहिँ आफ्नो अर्बिट छोडेर अर्को अर्बिटमा गइदिन्छ क्या। सो एन is equal to 1बाट suppose गर यहाँ एन is equal to ल टूमा गयो अरे, टूमा गयो अरे, एन is equal to 1मा थियो है, एन is equal to 1मा आनन्दले घुमिरहेको थियो, घुमिरहेको थियो, घुमिरहेको थियो, घुमिरहेको थियो, बाहिरबाट इनर्जी पायो, हिट इनर्जी पायो, लाइट इनर्जी पायो, जस्तो इनर्जी पायो पनि पायो। सो यो इनर्जी पायो भने यो अब के हो त, एक्साइटेसन हुन्छ, फुत्त अर्को अर्बिटमा यसरी जान्छ। सो यो प्रोसेसलाई हामी के भन्छौँ, यो प्रोसेसलाई भन्छौँ हामी एक्साइटेसन अफ इनर्जी है त, एक्साइटेसन अफ इनर्जी। यो प्रोसेसलाई हामी के भन्छौँ, एक्साइटेसन अफ इनर्जी। जस्तै तिमीहरूले मैले इक्जाम्पल दिएँ नि होइन, 10,000 पायो, अब 10,000को के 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 गरिसक्यो, तर यो हाईमा पुगेपछि के हुन्छ भन्दा यो एकदम अनस्टेबल भइदिन्छ क्या, अब अनस्टेबल भइदिन्छ। जस्तो तिमी 10,000 पाएपछि पुरै अनस्टेबल भयौ नि, त्यस्तै अनस्टेबल भइदिन्छ। यहाँ एन is equal to टूमा माथि एक्साइटेड स्टेटमा यो बस्नै सक्दैन क्या। जसको पनि संसारमा हेर, संसारमा जो पनि आफ्नो स्टेबिलिटी गेन गर्न खोज्छ नि होइन, तिमीहरूलाई पनि कतिखेर चाहिँ अब यिनीहरूको क्लास सकिन्छ अनि सुतौँ भन्ने भइरहेको होला, स्टेबल खोज्छ नि त मान्छेले। बिहान तिमीहरूको कलेज जानुपर्ने छ होला, बिहान चाहिँ अब भोलि ए छुट्टी भइदिए पनि हुने, म बिहान अलिक धेरै बेरसम्म सुत्थेँ, आनन्दले सुत्थेँ, त्यस स्टेबिलिटी खोजिरहेको हुन्छ क्या मान्छेले पनि। त्यस्तै इलेक्ट्रोनले पनि स्टेबिलिटी खोजिरहन्छ। फर्स्टमा यो एन is equal to 1मा stable भएर बसिरहेको थियो, कहीँबाट इनर्जी पायो, कहीँबाट इनर्जी पाएपछि यो फुत्त माथि गयो, एक्साइटेसन भयो, त्यो एक्साइटेसनमा यो धेरै बेर बस्न सक्दैन, स्टेबिलिटी खोज्छ। अब त्यो माथि भएको यो माथि सपोज ल मैले यहाँ इलेक्ट्रोन यसरी देखाएँ, हुन त त्यसरी नै झर्ने हो, तर देखाउनको लागि मैले यसरी देखाएँ। त्यो अब अनस्टेबल हुन्छ यहाँ, त्यो अनस्टेबल भएको इलेक्ट्रोन चाहिँ के हुन्छ त, अनस्टेबल भएको इलेक्ट्रोन चाहिँ back to n is equal to 1मै आउँछ क्या, back to n is equal to 1मै आउँछ। So when electron jumps from higher to lower energy level, higher energy level यहाँ एन is equal to 2 छ, लोवर एनर्जी लेभल यहाँ एन is equal to 1 छ। सो एन is equal to 2देखि एन is equal to 1 आउँदाखेरि यसले के गर्छ त, यसले इनर्जी के गर्छ त, यसले इनर्जी के गर्छ, यसरी अर्को रङले देखाइदिन्छु है म, अर्को रङले देखाइदिन्छु। यसले इनर्जी रिलिज गर्छ, यसले इनर्जी के गर्छ, यसले इनर्जी रिलिज गर्छ। कुन फर्ममा भन्दा, कुन फर्ममा, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा यसले के गर्छ, इनर्जी रिलिज गर्छ है त। रिलिज गर्ने बेलामा जहिले पनि यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा नै के गर्छ भन्दा, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा नै यसले इनर्जी रिलिज गर्छ है त। सो यहाँ के भयो त, इनर्जी एब्जर्ब गरेको थियो, इनर्जी एब्जर्ब गर्यो भने इनर्जी माथि जान्छ है त, इनर्जी लेभल माथिसम्म पुग्छ, अनि इनर्जी रिलिज गर्यो भने चाहिँ ऊ तल्लो ग्राउन्ड स्टेटमा आउँछ है त। यो कुरा हामीले बुझ्नु पर्यो। त अघि भाइले भन्दै थिए, फ्लेम कलरेसन पनि त्यही कुरा हो क्या, फ्लेम कलरेसन पनि त्यही कुरा हो। जस्तै कि ठिक छ, बुझिँदैछ नि होइन, SM85।
Yes, stability is inversely proportional to energy है त। जति धेरै इनर्जी, यस भेरी गुड, त्यति धेरै अनस्टेबल हुन्छ। इनर्जी धेरै भयो भने अनस्टेबल हुन्छ नि त है। तिमीहरूले पनि एकदम भात खायो भने के हुन्छ त? एकदम इनर्जी हाई हुन्छ नि होइन? त्योभन्दा धेरै खायो भने फेरि सुतिन्छ होइन? Physics sir welcome. Physics sir अघि आउनुभएको थियो, फेरि जानुभयो है त। उहाँ वान प्लेट चाउमिन खान्छु, त्यो त 1 करोडको होला नि भाइ, 1 करोडको चाउमिन खान्छु भन्ने जस्तै कुरा भयो नि। फोटोन र इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्न मिल्छ। फोटोन भनेकै के हो त भन्दा लाइट त हुने होइन र। फोटोन भनेकै टाइनी प्याकेट्स अफ इलेक्ट्रोन अथवा लाइटलाई के भने फोटोन। मोडर्न फिजिक्समा पढ्छौ क्या त्यो कुरा, धेरै दिमाग नलाउ न यहाँ चाहिँ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनकोमा यसरी फर्म गर्छ। जस्तो फ्लेम कलरेसनमा तिमीहरूको के भएको थियो भन त, अल्काली मेटलमा ल सिम्पल बुझ ल, म सर्टकटमा भनिदिन्छु। फर्स्ट ए र सेकेन्ड एको मेटल, फर्स्ट एमा के पर्छ? लिनाके रुबिसे फ्रेन्डसिप। अनि सेकेन्ड ए पिरियडिक टेबलमा के के पर्छ? बेटा मागे कार स्कुटर बाप राजी। यसरी सम्झिने भनेर मैले सुरुमा तिमीहरूलाई पहिले सिकाएको थिएँ है त। Lithium, sodium, potassium, rubidium, caesium, francium, beryllium, magnesium, calcium, strontium, barium, radium. अब यिनीहरूको यो मेटलहरूलाई चाहिँ हामीले ततायौँ भने के चाहिँ हुन्छ त भन्दा नि, यो मेटललाई चाहिँ हामीले ततायौँ भने, यो मेटललाई हामीले ततायौँ भने जस्तै ल सोडियम मेटललाई हामीले ततायौँ, यो के छ त? यो के छ भन्दा यो के छ हाम्रो सोडियम मेटल छ अरे, सोडियम मेटल छ अरे। सोडियम मेटललाई हामीले ततायौँ भने के हुन्छ भन्दा सोडियम मेटलमा त अब सोडियमका इलेक्ट्रोन्सहरू होला नि त होइन, सोडियमको इलेक्ट्रोन्सहरू होला। अब यो सोडियमको इलेक्ट्रोनले हिट पाउन बित्तिकै अब यसलाई हिट गरियो क्या, सो त्यो इलेक्ट्रोनले हिट इनर्जी पायो। अनि सो इलेक्ट्रोनले इनर्जी पायो भने के हुन्छ त? त्यो एक्साइटेसनमा जान्छ नि त। त्यो सोडियमको इलेक्ट्रोन के भयो त? एक्साइटेसन भयो क्या, एक्साइटेसन भयो। एक्साइटेसन भएपछि माथिल्लो n is equal to 2, n is equal to 3 अब कतिमा पुग्नुपर्ने छ? पुग्छ। सो माथि पुग्छ, माथि पुगेर के गर्छ? अनस्टेबल हुन्छ, फेरि आफ्नै ग्राउन्ड स्टेटमा आउँछ। ग्राउन्ड स्टेटमा आउँदाखेरि यसले के गर्छ त? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फाल्छ। त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ हाम्रो भिजिबल रेमा पर्छ क्या। भिजिबल रे भनेको चाहिँ हाम्रो आँखाले देख्न सक्छ क्या। आरओवाइजिबिआइबी जुन भिजिबल रे भन्यौँ नि, त्यो त हाम्रो आँखाले देख्न सक्छ नि त। हो, त्यो भित्र, त्यो रेन्जभित्र, त्यो वेभलेन्थको रेन्जभित्र पऱ्यो भने हाम्रो आँखाले देख्न सक्छौँ। त्यो यसलाई सोडियम अनि यिनीहरूको चाहिँ कलरेसन देखिन्छ क्या, कसैको क्रिम्सन रेड होइन, गोल्डन भायोलेट, यस्तो यस्तो देखिन्छ यिनीहरूको कलरहरू। यसलाई हिट गऱ्यो भने चाहिँ त्यसरी कलर देखिने हो, त्यो फ्लेम कलरेसन त्यसलाई भन्ने हो। अब अरू अरूलाई ततायो भने चाहिँ के हुन्छ त भन्ने कुरा मनमा डाउट छ। जस्तै ल अरू कुनै इलिमेन्टलाई तताइयो भने कुरा त त्यही हुने हो नि त। इलिमेन्ट अथवा एटमलाई तताइयो भने, मेटललाई ततायो भने के हुने हो त? इलेक्ट्रोनले इनर्जी पाउने हो, आफू एक्साइटेड स्टेटमा जाने हो, त्यो एक्साइटेड स्टेटबाट फेरि तल झर्ने हो, तल झरेर इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट गर्ने हो। अब त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ भिजिबल रेमा परेन भने हाम्रो आँखाले देख्दैन नि त। सो सबै मेटललाई हामीले हिट गऱ्यौँ भने कलर देखिन्छ भन्ने छैन। ग्रुप फर्स्ट ए र ग्रुप सेकेन्ड ए को मेटलले चाहिँ फ्लेम कलरेसन दिन्छ, किन भन्दा त्यहाँबाट आउने रे चाहिँ हाम्रो भिजिबल रिजनमा पर्छ क्या, त्यही भएर हाम्रो आँखाले देख्न सक्छ। अरू अरूलाई ततायो भने चाहिँ हाम्रो आँखाले देख्न सक्दैन, अरू अरू रेको फर्ममा मात्रै इमिट भएको हुन्छ है त। त्यो भयो फ्लेम कलरेसनको कुरा, यही कुरा हुन्छ। ल बुझ्यौ कुरा? बुझिन्छ होइन? च्याट गर। यस युवराज, अरू प्रवीणा सापकोटा, यस हुन्छ। सिम्पल छ ल, त्यस्तो धेरै डेप्थमा अब यहाँ एटोमिक स्ट्रक्चर भनेको एकदम खतरा टपिक हो क्या, यहाँ त एकदम रिसर्चहरू भइरहेको छ है त। त्यो अब यो एकदम डिपली बुझ्न थाल्यो भने यसैमा तिमीले लास्टै टाइम खर्च गर्नुपर्छ क्या। सो अब यसमै त हामीले पिएचडी गर्न आँटेको होइन नि त अहिले। सो सिम्पल सिम्पल कुराहरू बुझ्ने क्या, किताबमा के छ, सिलेबसमा के छ, क्वेसन के छ, त्यसरी हामीले पढ्दै जाने हो क्या। होइन तिमीहरूलाई पछि खतरा केमिस्ट्रीमा गर्ने मन छ भने चाहिँ अहिलेदेखि नै रिसर्चहरू गर्दै गर्नु बेटर हुन्छ। पछि अब इन्जिनियरिङ गर्ने, सिई गर्ने त्यस्तो त्यस्तो छ भने चाहिँ यस्तो धेरै फोकस नगर्नु क्या। धेरै फोकस नगर्नु भनेको नपढ्नु भन्न खोजेको चाहिँ होइन नि फेरि, तर डेप्थमा गएर के चाहिँ हुँदो रहेछ भनेर त्यसैमा धेरै टाइम खर्च नगर्नु क्या, किन अरू अरू सब्जेक्ट पनि पढ्नुपर्ने हुन्छ नि त हामीले, होइन र? यो यसमा मात्रै केमिस्ट्री मात्र होइन, फिजिक्स पनि छ, बायोलोजी पनि छ, म्याथ पनि छ, अरू सोसल नेपाली के के होला। सो सबैलाई टाइम दिनु पऱ्यो क्या अहिलेको टाइममा चाहिँ। सो यो कुरा तिमीले यति जान्यौ र यति लेख्न सक्यौ भने हाम्रो एनइबीको लागि एकदम मजाले मोर देन इनफ हुन्छ है त। सो यहाँ के के रहेछ त Bohr's atomic model. So Bohr's atomic मोडलमा फर्स्टमा हामीले तिनवटा कुरा याद गर्ने क्या। अब तिनवटा कुरा याद गर्ने, एउटा भनेको चाहिँ इलेक्ट्रोन चाहिँ सर्कुलर पाथमा घुमिरहन्छ, त्यसको इनर्जी त्यो अर्बिटमा कन्सट्यान्ट हुन्छ भन्ने कुरा याद गर्ने एउटा फर्स्ट कुरा। अनि केएलएमएन सेलको कुरा भइहाल्यो त्यहाँ। सेकेन्ड भनेको क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टमको कुरा सम्झिने क्या, दुईवटा भयो, एउटा घुम्ने, अर्को क्वान्टाइजेसन अफ, अनि अर्को भनेको चाहिँ इनर्जीको कुरा। इनर्जी एब्जर्ब हुँदा के हुन्छ, इनर्जी रिलिज हुँदा के हुन्छ। इनर्जी एब्जर्ब चाहिँ जुनसुकै इनर्जी पनि एब्जर्ब गर्यो भने एक्साइटेसन हुन्छ होइन। अब त्यो एक्साइटेसन धेरै बेरसम्म बस्न सक्दैन, ट्याक्क मुनि झरिहाल्छ। त्यो मुनि झर्दा चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा मुनि झर्छ। त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ यदि हाम्रो भिजिबल रेमा, भिजिबल रिजनमा पऱ्यो भने हाम्रो आँखाले देख्न सक्छौँ, मतलब त्यहाँ कलरेसन प्रड्युस भएको देख्न सक्छौँ। यदि त्यो रेडिएसन चाहिँ भिजिबल रिजनमा परेन भने चाहिँ हाम्रो आँखाले देख्न सक्दैनौँ। सो यो कुरा, यति कुरा हामीले जान्नु पऱ्यो है त। सो पोस्टुलेट हेर एकचोटि सर र electrons are revolving around the nucleus in a fix circular path which is called shell or orbit होइन, यसलाई केएलएमएन यसले रिप्रेजेन्ट गर्छ। अर्को त्यो इनर्जीलाई चाहिँ के भन्छ, त्यो पार्टिकुलर सेलमा भएको इनर्जीलाई चाहिँ इनर्जी लेभल भन्छ त्यो इलेक्ट्रोनको लागि। So energy of an electron in a circular path is constant. यसको इनर्जी गोलोभरि सेम भइरहन्छ क्या, यो इलेक्ट्रोनले प्रोसेस गर्ने इनर्जी यो अर्बिटभित्र है त। अब माथि गयो भने छुट्टै इनर्जी हुन्छ है, हायर इनर्जी लेभल भन्छ त्यसलाई। अनि अर्को एङ्गुलर मोमेन्टमको कुरा भइहाल्यो, integral multiple of h by 2 pi, यसलाई क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम। यो चाहिँ के हो त, यो कुरा भनौँ होइन, यो कुरा बोर्सले भनेको ठिकै छ, तर बोर्सले चाहिँ यो म्याथमेटिकल जस्टिफिकेसन क्ल्यारिफिकेसन केही गरेकै छैन क्या। कहाँबाट आयो त यो फर्मुला, यत्तिकै रेन्डमली आएको हो र त्यो के हो, त्यो पछिको क्लासमा हामी डिस्कस गर्छौँ है। डी ब्रोग्लिज वेभलेन्थ पढिसके पछाडि थाहा हुन्छ। यो कुरा चाहिँ एउटा बोर्सको लिमिटेसन पनि हुन्छ, एकछिनमा हामी पढाउँला त्यो। यो MVR is equal to NH by 2 पाइमा, so H by 2 pi अथवा 2 h by 2 pi, 3 h by 2 pi यस्तो फर्ममा छ भने हो यिनीहरूकोमा मात्रै इलेक्ट्रोन के हुन्छ, रिभल्भ हुन्छ। सो वानमा भयो, अर्को टूमा हुन्छ, वान र टूको बिचमा काहीँ पनि इलेक्ट्रोन रिभल्भ हुँदैन, टूमा हुन्छ अनि अर्को फेरि डाइरेक्ट थ्रीमा हुन्छ क्या। टू र थ्रीको बिचमा काहीँ पनि इलेक्ट्रोन रिभल्भ हुँदैन। सो यो कुरा लेखिदिने होइन, एम भनेको मास अफ इलेक्ट्रोन, बी भनेको भेलोसिटी अफ इलेक्ट्रोन, are भनेको radius of nth orbit, H भनेको प्लाङ्क्स कन्सट्यान्ट। कन्सट्यान्टको हामीले युनिट कसरी निकाल्छौँ, यसरी निकाल्छौँ भन्ने कुरा हामीले थाहा हुनु पऱ्यो, जस्तो कि E is equal to एचएफमा। त्यसै गरी एफ is equal to तिमीले 10 क्लासमा पढेको होला युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट भनेर, F is equal to G M one M two by R square. त्यहाँ तिमीले जीको भ्यालु कसरी निकाल्थ्यौ हो, यसरी नै निकाल्ने। अहिले ट्राई गर कति आउँदो रहेछ है त। F is equal to G M one M two by R square, so G is equal to FR square by M one M two हुन्छ। सो त्यसरी युनिट निकाल्ने ट्राई गर्ने ल, अब कन्फ्युज भयो रट्न गाह्रो हुन्छ भने। अनि अर्को कुरा, इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्यो भने के गर्छ, एक्साइटेसन भएर माथि जान्छ, माथि अनस्टेबल हुन्छ, फेरि मुनि झर्छ, मुनि झर्दा इनर्जी रिलिज गर्छ, के को फर्ममा, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा। सो यो भनेको अल्काली मेटल भयो, यो भनेको अल्कालाइन अर्थ मेटल भयो। यो मेटललाई चाहिँ हामीले ततायौँ भने यहाँबाट कलरेसन देख्छौँ क्या, कलर देख्छौँ। त्यो अल्काली र अल्कालाइन अर्थ मेटलमा हामीले पढ्नुपर्छ। यहाँबाट तिमीहरूलाई कमन इन्ट्रान्समा धेरै जसो क्वेसन सोध्छ ल। सिई पढ्ने छौ भने नि, सिई पढ्ने छौ भने यदि सोडियम मेटलले कस्तो कलर देखाउँछ है त, यो बेरियमले कस्तो कलर देखाउँछ है, क्याल्सियमले कस्तो कलर, कसले क्रिम्सन रेड होइन, कसले एप्पल ग्रिन, त्यो सबै कुरा हामी त्यतिखेर पढ्छौँ है त। सो एमसिक्यूको लागि यो कुरा एकदम इम्पोर्टेन्ट हो है त। सो अब आजलाई टाइम पनि सकिसक्यो होला लगभग। फर्स्टमा सोधेको थियो, ठिक छ ठिक छ, कपी गर्दैछौ ल। हाइड्रोजन स्पेक्ट्रमको बारेमा चाहिँ भोलि पढ्नुपर्छ ल। अनि भोलि नै म तिमीहरूलाई एब्जर्प्सन स्पेक्ट्रम भनेको के हो, इमिसन स्पेक्ट्रम भनेको के हो, डिस्कन्टिन्युस स्पेक्ट्रम भनेको के हो, कन्टिन्युस स्पेक्ट्रम भनेको के हो, म तिमीलाई भोलिको क्लासमा त्यो कुरा गर्छु। अनि हामी लिमिटेसन पढ्छौँ है त बोर्सको भोलि।
अनि हाइड्रोजन स्पेक्ट्रम पनि एकदम इम्पोर्टेन्ट हो है त। Lyman series, Balmer series, Paschen series, Brackett series, Pfund series, Humphrey series भन्ने छ। यस, क्वान्टम नम्बर पनि आउँछ, क्वान्टम नम्बर पनि आउँछ। सिइआइओई त्यही त हो नि, आइओईमा पनि त्यही त आउँछ नि। एक्जाममा पोस्टुलेट पनि सोध्छ नि, राइट the Bohr's postulate भनेर। कलरेसन कसरी गर्ने मतलब ड्राई टेस्ट वेट टेस्ट भनेर तिमीहरू एक्सपेरिमेन्टमा गर्छौ त। ए ओके, कपी गर्दैछौ पक ल। कुन स्लाइड गर्दैछौ भन त? यो स्लाइड ठिकै छ, बुझिरहेछ नि कुराहरू? निश्चित अधिकारी, ए आज गऱ्यौ, ठिक छ ठिक छ। रमाइलो छ नि होइन केमिस्ट्री पढ्न? धेरै गाह्रो गरी पढ्यो भने चाहिँ गाह्रो हुन्छ हेर है त। गाह्रो गरी पढ्यो भने त सबै सब्जेक्ट गाह्रो हुन्छ। माइन्डमा के राख्नु पऱ्यो भन्दा सजिलो छ, म गर्न सक्छु भन्ने हिम्मत हुनु पऱ्यो क्या। पोजिटिभ सोच राखेर पढ्नु पऱ्यो नि त। अनि एक दिनमै तिमीहरू के गर्छौ भन्दा एक दिन चाहिँ पुरै पढिदिने, जोस पुरै आउँछ होइन, कुनै दिन चाहिँ पुरा खतरा मोटिभेसन फिल्म हेर्छ अथवा कसैको भिडियो हेरेर पुरै जोस आउँछ, आज पढिदिन्छौँ पुरै बिहानदेखि बेलुकैसम्म, अनि 7 दिनसम्म केही पनि पढ्दैनौ क्या। सो त्यो भनेको एकदम नराम्रो कुरा हो क्या। सो कन्सिस्टेन्ट भएर पढ्ने क्या। जस्तो तिमीहरू आज 1 घन्टा पढ्छौ भने, आज तिमी 1 घन्टा पढ्छौ भने भोलि 1 घन्टा 5 मिनट पढ्न खोज्ने, यसरी बढाउँदै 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 जाने हो क्या। अनि अर्को कुरा के हो भन्दाखेरि डिस्ट्र्याक्सन केले हुन्छ त, पढाइमा डिस्ट्र्याक्सन केले हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्ने। धेरै मोबाइल चलाउँछ भने के गर्ने त, मोबाइल अब आज एकदमै चलाउँछ भोलिदेखि मोबाइल चलाउन छोड्छु भन्न सकिँदैन, तर के चाहिँ गर्ने भन्दा बिस्तारै बिस्तारै मिनिमाइज गर्दै गर्दै जाने क्या। तिम्रो एक दिनभरिमा तिमीले ल 5 घन्टा मोबाइल चलाउँछौ भने भोलि 4 घन्टा 30 मिनट मात्रै मोबाइल चलाउने क्या। चलाउने नचलाउने भनेको भने एकैचोटि छोड्न सकिँदैन, तर बिस्तारै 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 यता मोबाइल चलाउन छोड्ने, उता पढ्ने बिस्तारै बिस्तारै बढाउँदै जाने क्या। सो सर्टेन टाइमपछि के हुन्छ भन्दा तिम्रो पुरै पढ्न थाल्छौ, पुरै मोबाइल चलाउन छोड्छौ, अनि मात्रै हाम्रो पढाइ राम्ररी हुन्छ। हाम्रो 12 पछिको गोल के हो त, त्यसरी एचिभ गर्न सकिन्छ है त। रिल्सहरूले, केटीले, अब आफ्नो आफ्नो हुन्छ डिस्ट्राक्सन के केले हुन्छ है त। म 9 7 8तिर हुँदा एकदमै क्रिकेट हेर्थेँ क्या, लास्टै नै क्रिकेट हेर्थेँ, त्यो थियो क्या मेरो डिस्ट्राक्सन चाहिँ त्यतिखेर। 9 10मा हुँदा लास्टै क्रिकेट हेरिन्थ्यो क्या। क्रिकेट भने पछाडि स्कुलबाट आउँदाखेरि लगभग हाम्रो आधी घन्टाको बाटो थियो, हिँडेरै आइन्थ्यो त्यतिखेर। त क्रिकेट भएको दिन चाहिँ 15 मिनटमै आइन्थ्यो क्या त्यो हेर्नको लागि। सो त्यो मोटिभेसन हुन्छ क्या त त्यस्तो त्यस्तो कुरामा। अनि त्यस्तै मोटिभेसन पढाइमा पनि हुनु पऱ्यो क्या। कतिखेर चाहिँ घर गएर पढौँ जस्तो होस् न होइन, बाहिर कहीँ गएको छ भने छिट्टै घर कतिखेर चाहिँ मोल कन्सेप्ट पढौँ, कतिखेर चाहिँ सर्कुलर मोसन पढौँ भन्ने होस् न, अनि पो मजा आउँछ त, अनि पो गोल एचिभ गर्न सकिन्छ होइन र। एमएस धोनी, अब त्यही कुरा गरेर हेर त, ती क्रिकेट भन्ने बित्तिकै एमएस धोनी, अरूले अर्को भाइले के क्रिकेट के भन्दैछ, क्रिकेट त अहिले हेर्छु सर म जस्तै सर, हा हो त्यही हो क्या। त्यो क्रिकेट हेर्न तिमीले एकदम मोटिभेसन छ नि, सो त्यस्तै त्यो मोटिभेसनलाई पढाइमा कन्भर्ट गर्नु पऱ्यो, अनि मात्रै एचिभ गर्न सकिन्छ क्या। हेर कम्पिटिसन एकदमै टफ छ है, एकदमै टफ छ। पछि जेसुकै पढ क्या, सिइआइओई मात्रै मैले भनेको होइन, जे पढ न तिमी बिएससी नै पढ, IT फिल्डमा जाऊ अथवा विदेश जाऊ, जे गर जहाँ गएर पनि तिम्रो कम्पिटिसन चाहिँ वर्षेनी के हुँदैछ, हाई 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 हुँदैछ क्या। सो त्यही अनुसार हामी पनि रेडी हुनुपर्छ है त। सो आजको क्लास मैले यतिमै इन्ड गरेँ, तिमीले क्लास बुझ्यौ होला। भोलि नयाँ टपिक हाइड्रोजन स्पेक्ट्रम अनि बोर्स एटमिक मोडललाई हामी सक्छौँ, अनि अरू भनेको क्वान्टम मोडल्सहरू पढ्छौँ है त। De Broglie wavelength, quantum number, Heisenberg uncertainty principle सबै पढ्छौँ हामी। अनि यो लेसन पनि अब आधी जति चाहिँ लगभग सक्यो, धेरै छैन क्या, अरू यस्तरी पढ्नु पर्ने हुँदैन, अरू चाहिँ हामी जस्ट सिम्पल डेफिनेसन पढ्ने अनि क्वेसनहरू अलिअलि गर्ने भइहाल्छ है त। सो आजको क्लास यति नै गरेँ है त। बाई बाई सबैजनालाई, बाई बाई है त।